अन्त अलिअलि धुन्छ, अब उसलाई दुख्छ हो। बिहान पनि अलिकति धुन्छु सर, अन्त बेलुका पनि अलिकति धुन्छु। यो बिमारले गर्दाखेरि दुहेर चाहिँ म खोलामा लगेर फ्याँक्छु सर। तल त्यो बगाउने छैन सर, त्यसमा लगेर फ्याँक्छु म। लुगा अलग्गै छ मेरो हो। यो खासै त यसले यो बढी दुध दिन्छ, तर यो गाउँले गर्दाखेरि सर यहाँ हेर्नुहोस् है, यी थुनमा हेर्नुहोस् त सर, गाउँ छ हो। रबा पनि दिन्छ उसले हो, दुध दिन्छ। अघि सब सेकेको हो, र पनि यो बढी दुध दिन्छ उसले खासै दुह्यो भने चाहिँ। र पनि कम्ती दुहुँदैछ सर। एक महिना भयो सर मैले दुध पोखाइ फ्याँकेको चाहिँ, खोलामा दुध पोखाएर फ्याँकेको चाहिँ। यी उसलाई दुख्यो भने यसो गर्छ हो सर। एक महिना भयो सर मैले यो दुध दुहेर फ्याँकेको चाहिँ। अब हाम्रो सानो घर चल्ने पनि यही हो सर। अब यो दुध नखानु भनेर चाहिँ एक महिना भयो सर दुध घोप्टाएर फ्याँकेको मैले। एक महिना पुरा भयो, यो गाउँ हराएकै छैन। डक्टरहरूले चाहिँ भन्यो अब यो दुध नखानु, तपाईँले यो दुध नखानु। आज हाम्रो यहाँ जिल्ला साहब, पर्बिङको जिल्ला साहब आउनु भएको छ। मेरो चाहिँ यहाँ अब पर्बिङ दोभानमा है, हाम्रो जिल्ला साहबको यसमा गाईलाई के कस्तो सफा गर्नुपर्ने भन्ने विषयमा जिल्ला साहब पनि भिजिट गरेर आउनु भएको छ यहाँ। मैले चाहिँ अब गाईको दुध दुहेर फ्याँकेको चाहिँ भयो तपाईँको 15 दिन 22 दिन जस्तो भयो। गाईलाई यस्तो बिमार भइरहेको छ। यहाँ हाम्रो जिल्ला साहब हुनुहुन्छ है। गाईलाई बिमार भएर चाहिँ 22 दिन चाहिँ भयो मैले दुध दुहेर चाहिँ अब फ्याँकेको चाहिँ। गाई चाहिँ यस्तो कन्डिसनमा छ, अब चाहिँ ठिक भयो अलिक। हाम्रो जिल्ला साहब आज भिजिटमा आउनुभयो है। अब यो बिचरा अब यो दुध दुहेर त फ्याँक्दैछु, बिचरा अब के गर्नु अब, यो भइरहेको छ है। डल्लै हमाइकै डल्लै दुहेर फ्याँक्दैछ नि। अब चाहिँ तर इम्प्रुभ चाहिँ भयो, नखानु भन्दैछ दुध चाहिँ हो, दुध चाहिँ नखानु भन्दैछ। अब यसरी तातो पानीले सेक्दा बिचरा बिजोक भयो। अब चाहिँ पुरा इम्प्रुभ भएको छ, तर हेर्नुहोस् न सर, अब चाहिँ पुरा इम्प्रुभ भएको छ हो।